सबैजनालाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 काउँ। आज म के गर्न गइरहेको छु भने हजुरहरूले धेरै प्रश्न गर्नुभएको छ, धेरै कमेन्ट गर्नुभएको छ, तिनै कमेन्टको यानि प्रश्नको उत्तर दिने प्रयास गरिरहेको छु। हजुरहरूले ध्यानपूर्वक हेर्ने र सुन्ने गर्नुहोला। यदि चित्त बुझेन भने फेरि पनि कमेन्ट गर्न सक्नुहुन्छ। ढिला नगरिकन म यो भिडियो सुरु गर्न लागेँ। कृषकजीहरू, मैले लेखेर राखिरहेको छु यो कपीको पानामा, किनभने सबै सम्झन त गाह्रो हुन्छ, धेरै कमेन्टहरू छन्, त्यही भएर मैले अब एक एक गरेर हजुरहरूको उत्तर दिने प्रयास गरिरहेको छु। हजुरहरूले जुन कमेन्ट गर्नुभएको छ, कमेन्ट गर्नुभएका मध्येहरूको सबैको यदि आएको भए त ठिकै नै भयो, यदि कसैको आएको छैन भने यही भिडियो हेरेर फेरि कमेन्ट गर्नुहोला र म हजुरहरूको पनि प्रश्नको उत्तर दिने फेरि प्रयास गर्नेछु। कृषकज्यूहरू, मैले अब एक एक गरेर हजुरहरूको प्रश्न हेर्ने र अनि उत्तर दिने काम गरिरहेको छु। राम तामाङज्यू, उहाँले भन्नुभएको छ पराग भनेको के हो बुझिएन भन्नुभएको छ। तामाङज्यू, पराग भनेको बोट बिरुवामा जुन कोपिला भएर जुन फुल्छ नि, फुलेको क्रममा, फुलिसकेको क्रममा चाहिँ नि त्यो फुलमा सानो सानो पाउडर हुन्छ। त्यही फुलको जुन एउटा पाउडर हुन्छ, सानो सानो कण हुन्छ। जस्तै बोट बिरुवा भयो, बाली नालीहरू भयो, हरेक बाली नाली हरेक बोट बिरुवामा फुलिसकेपछि त्यहाँ चाहिँ एउटा पराग हुन्छ भने अरू फेरि पुष्परस पनि हुन्छ। त्यहाँ कोहीमा धेरै पुष्परस हुन्छ भने कोहीमा धेरै पराग हुन्छ। त्यही बाली नाली र बोट बिरुवाबाट जुन मौरीको खुट्टा, पछाडिको खुट्टामा जुन यसरी चाहिँ नि सानो सानो दुईटा डल्ला बोकेर चाहिँ मौरी आफ्नो घारभित्र प्रवेश गर्छ नि, त्यही हो पराग भनेको। जुन त्यो परागको रङ भनेको कहिले पहेँलो हुन्छ, कहिले कालो, कहिले रातो, कहिले हरियो, कस्तो फुलमा गएर उनीहरूले सङ्कलन गरेका हुन्छन्, कस्तो कलर छ त्यही अनुसारको उनीहरूले सङ्कलन गर्छन् र त्यस परागलाई यो कृत्रिम तरिकाले चाहिँ त्यो पराग मौरी घारभित्र प्रवेश गर्ने समयमा तल एउटा प्लेट राखिएको हुन्छ अनि पासो राखिएको हुन्छ। त्यसमा हिँडेर जाँदै गर्दा त्यहाँ भएको जुन खुट्टामा भएको पराग त्यहीँ खसेर अनि सङ्कलन हुने गर्छ। सङ्कलन भइसकेपछि अनि फेरि कृषकहरूले त्यसलाई राम्रोसँग सुकाउने पकाउने गरेर अनि राम्रोसँग प्याक गरेर राख्ने गरिन्छ। त्यो प्याक गरेर राखिसकेपछि, बट्टामा बन्द गरेर राखिसकेपछि त्यसलाई फेरि हामीले खान पनि सकिन्छ, मौरीलाई चाहिँ खुवाउन पनि सकिन्छ भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराएँ। पराग भनेको मौरीले सङ्कलन गरेर ल्याउने वस्तु हो, खाने चिज हो। त्यो मौरीको बच्चालाई मात्र खुवाउँछन् उनीहरूले भन्ने कुरा यहाँहरूलाई जानकारी गराएँ। अर्को प्रश्न छ के खड्काज्यू पोखरा, उहाँले के भन्नुभएको छ भने पोखरा आउँदा तपाईँको घरमा आउनु मन लागेको छ मलाई, बस स्टपबाट कति टाढा पर्छ भनिदिनु भए हुन्थ्यो भन्नुभएको थियो। उहाँले मलाई फोन पनि गर्नुभएको थियो र प्रश्न पनि यहाँ फेरि भिडियो मार्फत पनि म उहाँलाई भन्न चाहेँ। खड्काज्यू, पृथ्वी चोकमा जुन बस पार्क छ, हजुरहरू आउनु भनेको साथ पक्का त्यही बस पार्कमा नै हो। त्यस बस पार्कबाट मेरो घर भनेको पोखरा वडा नम्बर 11 काउमा पर्छ। त्यहाँ पृथ्वी चोकबाट मेरो घरसम्मको दूरी भनेको करिब करिब 4 किलोमिटर मात्रै होला भन्ने मलाई लाग्छ भन्ने कुरा यहाँलाई मैले जानकारी गराएँ। हजुरलाई स्वागत छ, आउनुहोस्, तर फोन गरेर आउनुहोला। म घरमा यदि कतै बाहिर जाने काम रहेछ भने पनि हजुर आउने भनेपछि म घरमा रहनेछु, बस्नेछु भन्ने कुरा यहाँलाई मैले जानकारी गराउन चाहेँ। अनि अर्को छ रोशन भट्ट, मौरीलाई बेसार अथवा हल्दी चिनीमा मिसाएर खुवाउँदा कस्तो हुन्छ, राम्रो हुन्छ कि नराम्रो हुन्छ, रिजल्ट कस्तो आउला भन्नुभएको छ उहाँले। अनि मैले हजुरलाई के भन्न चाहेँ भने यो बेसार खुवाउने कुरा, तितेपातीको रस खुवाउने कुरा नराम्रो कुरा हुँदै होइन। तर एउटा कुरा के हो भने यदि मौरीलाई पेट पखाला चलेको छ भने मौरीलाई चाहिँ हामीले तितेपाती अथवा बेसार चास्नीमा मिसाएर खुवाउँदा नराम्रो चाहिँ हुँदै हुँदैन, राम्रो हुन्छ भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराएँ। अर्को छ बिरु गुरुङज्यू, उहाँले भन्नुभएको छ पराग किन्न पाइन्छ कि पाइँदैन, कहाँ पाइन्छ होला भन्नुभएको छ। गुरुङज्यू, पराग यदि आवश्यक छ भने हामीसँग सम्पर्क राख्नुहोला, उपलब्ध गराउनलाई हामीले प्रयास गर्नेछौँ भन्ने कुरा यहाँलाई जानकारी गराएँ। अर्को कृषकज्यू हुनुहुन्छ मेरो बिजीयु छेत्री, उहाँले के भन्नुभएको छ भने मौरीलाई धेरै चिनी खुवायो भने मौरी अल्छी हुन्छ, मौरी रोगी हुन्छ यानि मह राम्रोसँग सङ्कलन गर्दैनन् भनेर भन्नुभएको छ। छेत्रीज्यू, मौरीलाई हामीले जुन चास्नी खुवाउँछौँ नि, चास्नी खुवाउँदाखेरि कुन समयमा खुवाउने, कसरी खुवाउने, कस्तो अवस्थामा खुवाउने भन्ने कुराहरू यहाँ धेरै कुराहरू आउँछ। म यहाँलाई जानकारी दिनै पर्ने हुन्छ। जस्तै कि मानिलिनुहोस्, मौरी विभाजन गर्दा, मौरी समायोजन गर्दा, मौरीलाई रोग लागेर उपचार गर्दा र मौरीको सङ्ख्या यदि निकै कम छ भने पनि चास्नी दिन सकिन्छ। र अर्को कुरा बाहिर मतलब खेतबारीमा बगानमा चाहिँ मौरीको चाहिँ चरनको लागि यदि कमी छ भने पनि हामीले चास्नी दिन सकिन्छ। अर्को एउटा कुरा त तल छाउरा कक्ष नभरेसम्म हजुरहरूले सक्नुहुन्छ भने चास्नी मजाले दिन सक्नुहुन्छ। तर एउटा कुरा छाउरा कक्ष भरिसकेपछि जब हामीले मह कक्ष दिन्छौँ, मह कक्ष दिइसकेपछि हजुरहरूले चास्नी कुनै पनि हालतमा दिनु हुँदैन। यदि दिनुभयो भने फेरि मह राम्रो हुने छैन भन्ने कुरा मैले यहाँलाई जानकारी गराएँ। अनि अर्को उहाँले भन्नुभएको छ मौरी अल्छी हुन्छ। हो, मौरी कस्तो बेलामा अल्छी हुन्छ, कसरी खुवाएमा अल्छी हुन्छ भन्नुहुन्छ भने हामीले जहिले पनि चास्नी दिँदा जब साँझ पख हामी चास्नी दिन्छौँ, त्यो चास्नी रातभरिमा यानि हजुरहरूले अन्दाज गर्नुहोस् कि 3-4 बजे यानि 5 बजे मौरी चरणमा जानुभन्दा अगाडि नै घाटमा हामीले दिएको चास्नीहरू पुरा सकिनुपर्छ। यदि सकिएन, उज्यालो भइसकेपछि पनि चास्नी घाटमा रहिरह्यो भने ती मौरीहरू त्यही चास्नीमा बुडेर चरणमा जाने कार्य निकै कमी हुन्छ। त्यही भएर हामीले चास्नी दिँदा रातभरिमा खाइसक्ने गरी दिनु पर्यो भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। मौरी रोगी हुँदैन, अल्छी हुन्छ। उज्यालो भइसकेपछि पनि त्यहाँ यदि चास्नी रह्यो भने मौरी अल्छी हुन्छ, पक्का हो, रोगी चाहिँ हुँदैन। अर्को कुरा मह सङ्कलन गर्ने कुरामा कुनै पनि कमी आउँदैन भन्ने कुरा मैले यहाँलाई जानकारी गराएँ। अनि हाम्रा हुनुहुन्छ एकजना राजकुमार थापा, उहाँले भन्नुहुन्छ परागको सट्टामा भट्टमास यानि चनाको लाई भुटेर, राम्रोसँग भुटेर त्यसलाई पिठो बनाएर अनि यो महमा मुछेर हामीले चाहिँ नि दिन सकिन्छ सकिँदैन परागको सट्टामा भन्नुभएको छ। म यहाँलाई के जानकारी गराउन चाहन्छु भने यदि भट्टमास र चना राम्रोसँग भुटेर त्यसको बोक्रा फ्याँकेर अनि एकदमै मसिनो पाउडर बनाएर चाहिँ त्यसरी महमा मुछेर दिनुभयो भने मौरीले चाहिँ परागको सट्टामा लिन्छन्। तर एउटा कुरा, जसरी मेलिफेरा मौरीले चाहिँ जति लिन्छन् पुरै मात्रामा यदि लिन्छन् भने सेराना मौरीले अलिक कम लिएको मैले भेटाएको छु भन्ने कुरा मैले यहाँलाई जानकारी गराउन चाहेँ। तर त्यस्तो भट्टमास र चनाको चाहिँ नि जुन पाउडर बनाउने बेलामा हजुरहरूले त्यहाँ त्यसको चाहिँ त्यो गेडाको बोक्रा र बोक्रा फ्याँक्ने कार्य र एकदमै मसिनो पाउडर हुनुपर्ने छ भन्ने कुरा यहाँलाई मैले जानकारी गराउन चाहेँ। अनि अर्का हाम्रा कृषकज्यू हुनुहुन्छ हितमानज्यूले भन्नुभएको छ, यो भिडियो हेरेरै भन्नुभएको होला, धेरै धेरै धन्यवाद भन्नुभएको छ। उहाँलाई पनि मेरो धेरै धेरै धन्यवाद छ, धन्यवाद भन्नुभएकोमा। हाम्रा अर्का एकजना हुनुहुन्छ, उहाँ लक्ष्मण चौलागाई निकै पुराना हुनुहुन्छ हाम्रो चाहिँ भिडियो हेर्नेमा। उहाँले के भन्नुभएको छ भने यस समयमा पनि कुन तरिकाले हजुरले चाहिँ रानो उत्पादन गर्नुभएको छ भन्नुभएको छ। तर एउटा कुरा के भने रानो उत्पादन गर्ने समय चाहिँ यो होइन, मैले प्र्याक्टिकलको लागि नै उनीहरूलाई नै नेचुरल आफैले रानो बनाउन् भनेर पटक पटक प्रयास गर्दाखेरि 5वटा घाटमा रानो कोष बनाएनन् र छैटौँ पटक रानो कोष 6वटा इमर्जेन्सी रानो कोष बनाएको कुरा मैले यहाँहरूलाई देखाइसकेको पनि छु। तर 6वटा रानो कोषमध्ये एउटा रानो त्यहाँ पहिल्यै जन्मिसकेको थियो र अनि बाँकी 5वटा रानो कोषलाई मैले के अरे रानो राख्ने बट्टामा अब तरिकाबद्धसँग प्राविधिक हिसाबले काटेर जे जे गर्नुपर्ने हो त्यहाँ मौरी राख्ने, ल्याक्टो राख्ने आदि गरेर राखेको थिएँ। तर त्यहाँबाट रानो जन्मन सकेन। कारण के रहेछ भने एउटा रानो जन्माइसकेपछि कर्मी मौरीहरूले ती कोषहरूलाई बाहिरैबाट भित्र भएको गर्भभित्र भएको रानोलाई मारेका रहेछन् भन्ने कुरा मैले यहाँलाई जानकारी गराउन चाहेँ। अरू कुरा के भने यस समयमा हजुरहरूले प्रयास नगर्नुहोला। तर एउटा कुरा के छ भने मौरीले यदि आफै रानो हुँदा हुँदै रानोले काम गरिरहँदा रहँदै पनि चाहिँ यो रानो कोष बनाएको भेटाएको छु।
किनभने हाम्रा एकजना अर्जुन घिमिरे भन्ने हुनुहुन्छ, के भन्छ काठमाडौँको चाहिँ नि ठामै मैले भुलेँ, यहाँ एकजना हुनुहुन्छ नहरकोट, सरी नहरकोटमा एकजना अर्जुन घिमिरेज्यू हुनुहुन्छ। उहाँले आज मात्रै मलाई भन्नुभएको थियो के भने 5वटा रानुकोष बनाएको छ, रानो छ भनेर भन्नुभएको थियो। यदि त्यसरी रानो हुँदा हुँदै पनि रानुकोष बनाएका छन् भने हजुरहरूले मौरी विभाजन पनि गर्न सक्नुहुन्छ भन्ने कुरा जानकारी गराएँ। तर रानुकोष नबनाइकन हजुरहरूले यो समयमा मौरी विभाजन गर्नु हुँदै हुँदैन भन्ने कुरा पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अनि अर्को एउटा प्रश्न के छ भन्नुहुन्छ भने खडानन्दज्यू गुल्मीबाट के भन्नुभएको छ भने धेरै धेरै राम्रो छ भन्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अर्को प्रश्न यस प्रकार छ कि नेपालीज्यूले के प्रश्न गर्नुभएको छ भने उहाँले भन्दै हुनुहुन्छ, नमस्कार गुरुजी, यता चक्रबहादुर सिग्देल काकाकोमा जम्मा 36 मुढेघार मौरी छ, तर उहाँलाई महको मात्र महत्त्व छ, मौरीको हेरचाह गर्न कुरै आएन। 3-3 महिनामा मह काट्छ त 2 बाल्टी मह निकाल्छ गुरुजी भनेर उहाँले भन्नुभएको छ। उहाँ सिग्देलज्यूलाई मैले के भन्न चाहन्छु भने मौरीको पनि हेरचाह गर्नुहोला, मौरीको हेरचाह नगरी मह चाहिँ काट्न मिल्दैन, मह उत्पादन हुँदैन भन्ने कुरा मैले जानकारी गराउन चाहेँ। उहाँले चाहिँ निकै राम्रा राम्रा कुराहरू राख्नुहुन्छ, उहाँले मलाई निकै खुसी लाग्छ। अर्को प्रश्न यस प्रकार छ कि उमेश प्रोटोलज्यू भन्नुहुन्छ, मौरी कुन जातको हो सर भन्नुभएको छ। हामी गाउँमा पाल्ने, हाम्रो यस पहाडी भेगमा पाल्ने अथवा मेरोमा पालेको मौरी भनेको लोकल मौरी हो, यसलाई सेराना जातको भनिन्छ। यो चाहिँ अब अधिराज्यभरि नै पाल्ने हिसाब छ, सबै कृषकज्यूहरूले पाल्नुहुन्छ। तर एउटा कुरा के भने तराईतिर हो भने तराईका कृषकज्यूहरूले मह धेरै उत्पादन गर्नका लागि उहाँहरूले मेलीफेरा मौरी पाल्ने गर्नुहुन्छ, किनभने उहाँहरूको ठुलो ठुलो फाँट छ, ठुलो जङ्गल छ, त्यही भएर उहाँहरूले मेलीफेरा मौरी पाल्नुहुन्छ भने हाम्रो पहाडी भेगमा मेलीफेरा मौरीको लागि चरनको कमी भए हुनाले हामीले चाहिँ यहाँ बाढी भेगमा हामीले चाहिँ यो सेराना मौरी मतलब मेलीफेरा मौरी हामीले पालेका छैनौँ भन्ने कुरा यहाँलाई मैले जानकारी गराउन चाहेँ। कहीँ कतै पाल्नु भएको छ तर उहाँहरू सफल नभएको कुरामा पनि यहाँलाई मैले जानकारी गराउन चाहन्छु कृषकज्यूहरू। अनि अर्को एउटा कृषकज्यूहरूले पनि प्रश्न नगर्नु भएको एउटा कुरा म यहाँलाई के भन्न चाहेँ भने जाँदा जाँदै यो जुन यस अफ सिजनमा कहीँबाट कहीँ कतैबाट यदि मौरी आएर हामी कहाँ बसेर जुन चाका निर्माण गर्छन् त्यो चाकाको कलर कस्तो हुन्छ यहाँलाई थाहा छ कि छैन, ख्याल गर्नुभएको छ कि छैन? अफ सिजनमा निर्माण गरेका चाकाहरूको कलर भनेको हल्का पहेँलो र मैलो खालको चाका निर्माण गर्छन् र सिजनमा यदि चाका निर्माण गरेका छन् भने सेतो एकदमै फटिक जस्तो सेतो चाका चाहिँ उनीहरूले चाहिँ निर्माण गर्छन् भन्ने कुरा यहाँलाई मैले जानकारी गराउन चाहेँ। कारण के हो भन्नुहुन्छ भने सिजनमा चाहिँ नि धेरै बच्चा भएको हुँदा ती चाका निर्माण गर्ने भनेको केही उमेर भित्रका मौरीहरूले मात्रै चाका निर्माण गर्ने हो, तर जुन बाहिरबाट आएका आश्रय लिएका मौरीहरूकोमा बच्चाको निकै कमी भए हुनाले उमेर बढी भएका मौरीहरूबाट पनि चाका निर्माण हुँदाखेरि त्यस्तो किसिमको चाहिँ चाका मैलो र पहेँलो कलरको चाका निर्माण गर्छन् भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। हजुरहरूले प्रश्न नराखे पनि सबैले जान्न पर्ने कुराहरू हुन् भन्दै यहाँहरूबाट यो भिडियो अब म बन्द गर्न चाहन्छु, मतलब रोक्न चाहन्छु। आजको लागि यो भिडियो हजुरहरूलाई कस्तो लागेको छ धेरैभन्दा धेरै सेयर गर्नुहोला यदि राम्रो छ भने। अनि नयाँ कृषकज्यूहरू कोही जोडिनु भएको छ भने उहाँहरूले सब्सक्राइब गर्न चाहिँ पटक्कै नभुल्नुहोला भन्ने कुरा जानकारी गराउँदै यहाँहरूको दिन सधैँ सुखमय रहोस् भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।